लागेको टाइपको हुन्छ अनि स्वागत छ तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोमा। र अघि न तपाईँहरूले योभन्दा प्रिभियस भिडियोमा हेरिहाल्नुभयो होला। अघि चाहिँ हामीहरू यहाँ होटेलमा आएको थियौँ अनि चेन्ज गऱ्यौँ, मुखसुख धोयौँ होइन। अनि अब चाहिँ हामीहरू बाहिरतिर यसो जान्छौँ, त्यसपछि यसो घुम्छौँ यतातिर मुक्तिनाथतिर। मन्दिर चाहिँ जाँदैनौँ अहिले, मन्दिर चाहिँ भोलि बिहान जान्छौँ। चाबी हेर न, यत्रो छ चाबी नै। सो अब चाहिँ बाहिर जाउँ, चिया सिया खाऊँ, त्यसपछि अनि यसो डुल्नुपर्छ यतातिर, हेरौँ के के छ कस्तो छ है त। अहिले चाहिँ यहाँ होटेलकै रेस्टुरेन्टमा बसिरहेको छौँ। यस्तो छ, सुनसान छ, खाली है। एन्ड हामीले चाहिँ तातो पानी मगायौँ, तातो पानी खाँदैछौँ। अनि तातो पानीको साथमा हामीले चिया पनि मगाइसक्यौँ, अब चिया पनि खान्छौँ। अनि जाडो त यस्तो जाडो छ है, हुडी लाएँ मैले, अनि यो प्यान्टको भित्र थर्मोकोटको प्यान्ट ल्याएको थिएँ त्यो लगाएँ, अनि यो प्यान्ट लगाएँ, त्यही पनि अलिअलि चिसो चिसो हो कि जस्तो भइरह, थाम्न नसक्ने होइन, आनन्दले थाम्न सकिन्छ, बट जाडो छ क्या, जाडो लास्टै छ होइन। केही बाक्लो कुरा नै लगाएर आउनु पर्ने रहेछ होइन गर्मीमा पनि।
ठन्डी बहुत। ये ऊपर है ना, ऊपर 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 इतने पहाड़ों के ऊपर।
सो ठिकै छ, यस्तो छ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। यहाँबाट निस्किने साथ कस्तो चिसो हो, नाइस, चिसो रहेछ है। अनि पछाडि भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। ठिक छ, ठिक छ, let's go. यसले कफी खाँदैछ भने मैले चाहिँ हट चक्लेट खाँदैछु। हामी चाहिँ निस्किसक्यौँ यहाँबाट। एन्ड बाहिर चाहिँ अँध्यारो भइसकेछ। सो कुरा के भयो भन्दाखेरि कुरा अलिकति यताउति भयो होइन। हाम्रो अप्पर मुस्ताङको लागि चाहिँ के भयो भनेर चाहिँ म अहिले रुममा गएर भन्छु। अहिलेको लागि चाहिँ रुममा गएर भेटौँला। सो गाइज, अब चाहिँ हामीहरू टक्क घुम्दै निस्किरहेको छौँ होइन। यो होटल चाहिँ दामी रहेछ है।
पैसा बढी भने यहाँ बस्नु होला।
हामीसँग चाहिँ छैन, त्यही भएर हामी बसेको छैनौँ है त। सो
छ नि त, छ त हामी अलि धेरै
why to West,
like budget.
त्यही हो, हामीसँग पैसा छ नभएको होइन, but the thing is if हामीलाई अब यहाँ 3000को रुम लिनु र 1500को रुम लिनु, 1500को रुममा हामीलाई आराम मिलिरहेछ भने किन त्यो 3000को रुममा पैसा वेस्ट गर्ने? अफकोर्स लग्जरी बढी हुन्छ, बट हामीलाई 1500को रुममा नि आरामले बस्न पाइरहेछौँ भने अनि त्यो लिएर किन हामी 1500 वेस्ट गर्ने होइन? त्यो 1500 हामी अर्को ठाउँ घुम्नमा युज गरौँ न, त्यो गर्दाखेरि अलि हामीलाई पनि फाइदा होइन, घुम्न पनि पाइयो। सो त्यसरी चाहिँ घुम्छौँ हामी होइन, त्यो फाल्तु पैसा चाहिँ वेस्ट गर्दैनौँ।
म त यही लुगा लगाएर सुत्छु।
अनि कस्तो जाडो हो गाइज, आम्मामामामा, जाडो महिनामा त आउन सकिँदैन होला, त्यही भने हाफ कट्टु लगाएर त हिँडिरहन्, हामी त यहाँ जाडोले मरिरहौँ।
ओइ यिनीहरू जाडो आएन यहाँ।
सो अब चाहिँ होटल जाउँ, अब धेरै घुम्ने छैन, राति भइसक्यो होइन, के नै घुम्ने हो र।
अर्को यो 40 वाला नम्बर
यो गाइज चाबी हेरौँ न, चाबी मेरो।
चाबी नै चाबी भन्दा ठुलो छ। ल
ल हामी चाहिँ आइसक्यौँ रुममा, यस्तो जाडो रहेछ यार। म चाहिँ आइसकेँ रुममा। रुम चाहिँ यस्तो छ, कोजी टाइपको छ होइन, अनि जाडो लास्टै छ। कुरा के भयो भन्दाखेरि हामी आयौँ अप्पर मुस्ताङ जाने भनेर आयौँ, तर घरबाट फोन गरेर वाक्कै लगायो क्या होइन। मम्मीले त नजा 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 भन्नु भइरहेको थियो, दिदीहरूले पनि नजा नजा नजा, अब बाबाले पनि नजा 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 भन्न थाल्नुभयो होइन। अप्पर मुस्ताङ त्यहाँ दर्शन गर अनि फर्किहाल भन्नुभयो।
सबैको कुरा टाल्छौँ, बाबाको कुरा चाहिँ टाल्दैन।
हामी फेरि होइन नजा भने पनि जाने नै मान्छे हो होइन, जसरी नै मतलब लाग्दैन होइन, जाने हो सोचेको, तर किन किन नजा नजा भनेर होइन त्यो कस्तो त्यो जानै मन लागेन होइन। अब अनि अप्पर मुस्ताङ चाहिँ अब यसपालि गइ हुँदैन जस्तो छ। अब अप्पर मुस्ताङले फेरि अर्कोचोटि बोलाउला जस्तो लागिरहेछ। एन्ड अहिले चाहिँ बज्यो 7 बजेर 43 मिनट गयो, 8 बज्यो भनौँ होइन। अब आधी घन्टातिर हामी टक्क खानासाना खान्छौँ, अनि त्यसपछि सुत्छौँ। अनि भोलि चाहिँ बिहानै उठेर यहीँनिर हुनुहुन्छ मुक्तिनाथ मन्दिर, बिहानै उठेर जान्छौँ मन्दिर।
मेरो बाइक चाहिँ यहाँ थियो, त्यही शीत पऱ्यो। स्टार्ट चाहिँ हुनु चाहिँ पर्ने हो, because त्यस्तो प्रब्लम आउँदैन स्टार्टिङमा चाहिँ यसको होइन, जति चिसो भए पनि नयाँ हो नि त। सो वाट्सअप, स्वागत छ तपाईँलाई फेरि मेरो एउटा नयाँ भिडियोमा। र आज चाहिँ हो मुस्ताङको डे 2। आज चाहिँ हामीहरू बिहान बिहान उठिसक्यौँ, बिहान बिहान भन्दा पनि 7:15 जति भयो। एन्ड हामीहरू निस्किँदैछौँ यहाँबाट मुक्तिनाथ मन्दिर दर्शन गर्नलाई। And the view is right now पुरै चारैतिर हुस्सु हुस्सु भइरहेछ एन्ड पानी सिमसिम सिमसिम परिरहेछ, बाटो पनि हिलै भइरहेछ अहिले चाहिँ। अनि आजको अपडेट चाहिँ के हो भन्दाखेरि आज हामीहरू मुक्तिनाथ मन्दिर दर्शन गरेर यहाँबाट निस्किन्छौँ पोखराको लागि होइन, सिधै काठमाडौँको लागि। या हामी आज रेकर्ड बनाउनेवाला छौँ। Let's see, बन्छ बन्दैन थाहा छैन, but we gonna try it भन्दा पनि हामी जसरी पनि जान्छौँ काठमाडौँसम्म चाहिँ, किनभने हाम्रो एउटा इमर्जेन्सी काम पऱ्यो वहाँ पुग्ने। सो हामी भोलि पुग्दा नि हुन्छ पुग्न चाहिँ, बट आजै पुग्दिने अब भन्ने सोच छ हाम्रो। अनि बाटो लास्ट चिप्लो छ क्या, सो त्यही भएर हामीहरू चाहिँ आज अब 7 बजिहाल्यो यहाँ। अब यस्ता खानासाना खाएर, खाना होइन खाना नखाने चिया सिया खाएर अनि यहाँबाट तुफान काठमाडौँको लागि पुग्छौँ। अप्पर मुस्ताङ जाने भनेको थियौँ, बट या जान पाइएन अप्पर मुस्ताङ चाहिँ यसपालि अलिकति घरबाट पनि नजा नजा भन्नुभयो एन्ड ठ्याक्क बेलुका काठमाडौँ जाने काम पनि पऱ्यो। सो त्यस कारणले यसपालि चाहिँ अप्पर मुस्ताङ पुगिएन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु म। बट ठिकै छ। यहाँबाट लडी चाहिँ यहाँ पछारियो भने त नि लुगाको हालत त खत्तमै हुन्छ त। अनि चिसोको कुरा गर्नुपर्दा मैले यो 3-4 मिनट मात्रै भयो भिडियो बनाएको होइन, मेरो हात पुरै फ्रिजिङ स्टेटमा पुग्न आँटिसक्यो, पुरै कटकट खाइसक्यो चिसो भएर। यस्तो चिसो छ गर्मीमा भनेपछि जाडोमा कस्तो हुन्छ होला यहाँ त। हो हामी त बस्न सक्दैनौँ होला जाडोमा, यहाँ यताकै मान्छेहरू मात्रै बस्न सक्नुहुन्छ होला। वाउ, मैले देखेँ गाइज मन्दिर जाने बाटो। Just look at this view. यहाँबाट तपाईँहरूले त्यो भर्याङ देख्नुभयो होला। म चाहिँ नआउनेवाला छैन, यो चाहिँ नुहाउँछु नुहाउँछु भन्दै चाहिँ यस्तो 5 मिनट हात निकालेर यहाँ भिडियो बनाउँदा हात कटकट खाइसक्यो यस्तो। अनि पानी यस्तो चिसो छ, आइस फ्रिजिङवाला, कसरी नुहाउँछ हो मलाई चाहिँ थाहा छैन। एन्ड म चाहिँ नुहाउँदैन नुहाउँदिनँ, यसो पानी बास त्यही हो, नुहाएको पुग्छ त्यति नुहाएपछि। ल हामी चाहिँ गइरहेछौँ मन्दिरतर्फ। सकिन आँट्यो भर्याङ त, दामी भइरहेछ दामी, क्या आनन्दको वेदर, चिसो चिसो मौसम, पुरै हुस्सु हुस्सु वरिपरि सिमसिम सिम पानी, it's awesome. ल हामी चाहिँ आइसकेको छौँ मन्दिरको प्रवेशद्वारमा। मुक्तिनाथ वृक्षारोपण वृक्षारोपण।
वृक्षारोपण।
अनपढ़ हो, जाहिल हो, गवार हो, सुअर हो, भोसड़ी वाला क्या हो तुम? बस अभिजीत।
हामी चाहिँ जाँदैछौँ जाँदैछौँ, गएको गएकै छौँ, मन्दिर आइपुग्नुहुन्न, थाकिसक्यो। माथि चाहिँ ठुलो सरर गर्दैछ भनेपछि माथि पानी परिरहेको, यता नि पर्न थाल्यो। कस्तो पिस ठाउँमा छौँ हामी है, वरिपरि वातावरण हेर न, वाउ कस्तो आनन्द टाइपको क्या। चढ्दैछौँ मन्दिर चाहिँ, त्यहाँ देखेँ मैले मन्दिर सायद। What is this place? This is Mustang Muktinath. Let's go. हात छिरायो।
ऊ हात्ती आयो। जय ल ल ल प्रभु रक्षा गर्नुहोस्। ल ल ल ल ल ल ल, यही है मेरो नुहाएको चाहिँ। सो गाइज, यसपछि चाहिँ मैले मेरो दिदीको फोनबाट रेकर्ड गरेको थिएँ अनि मेरोमा ट्रान्सफर पनि गरेको थिएँ, बट अहिले खोज्दाखेरि मैले फाइल चाहिँ भेटिनँ। सो त्यसको लागि चाहिँ सरी। अब बाँकी क्लिप्सहरू हेर्नु होला है त। सो हामीले चाहिँ दर्शन गऱ्यौँ, भिड पनि त्यस्तो थिएन, मजाले राम्रैसँग दर्शन गऱ्यौँ। एन्ड जाडो चाहिँ लास्टै चिसो है, पानीले त ठिक छ। अब यस्तै ठाउँमा छ हुनुहुन्छ त भगवान्, अब आउनै पर्यो। अब चाहिँ हामीहरू फर्किँदैछौँ। अहिले चाहिँ बज्यो कति 8:30 जति भयो क्यारे। अब होटल पुगेर चिया सिया खाएर हामी तुफान काठमाडौँको लागि निस्किनेवाला छौँ। अनि आज चाहिँ जसरी पनि हामी काठमाडौँ पुग्छौँ गाइस होइन। Let's see कति के के चुनौती आउँछ, कति टाइम लाग्छ, कति बजे पुगिन्छ, सबै अपडेट गराउने नै वाला छौँ। पुगिन्छ पुगिँदैन मुक्तिनाथबाट काठमाडौँ एक दिनमा, let's see है त। गाइस अहिले चाहिँ हामीहरू झर्दैछौँ टक्क लगाएर। एन्ड मेरो पछाडिको भ्यू हेर ल, जस्ट लुक एट there, पुरै घाम लागेको टाइपको हुन्छ अनि बादलबाट चिरिएर देखिरहेको छ होइन त्यहाँ चाहिँ। एन्ड यता चाहिँ पुरै हुस्सु हुस्सु भइरहेछ क्या, बब्बाल क्या बब्बाल, एकदम दामी। ल गाइस ट्राफिक जाम हुन्छ है अब यहाँ मान्छेको। ओहो आमा पुरै बाटो त हिलो छ त, तर हेर्न सक्छौ पुरै। त्यो दाइले भनेको यहाँ चाहिँ ठिक हो, one miss game finish. Off roading चलिरहेको छ गाइज। मेरो टायरमा ग्रिप त छ अलिअलि, अब यो ग्रिपले भ्याउँछ भ्याउँदैन। सो यहाँ चाहिँ अब खै के के किन्ने हो रे,
पोतेहरू कसरी हो दिदी? छ नि उता भित्र नि छ हेर्नु त पोते।
हामीले के के किनमेल पनि गरिसक्यौँ। यसले खोइ के के किने, पोते सोते के के हो। होटेल जान्छौँ, चिया खान्छौँ, त्यसपछि हामी तुफान भाग्छौँ। मेरो बाइकको चेन चाहिँ कटङ कटङ गर्दै थियो प्रभु, पोखरा गएर बनाउँछु म त्यो। यसो यहाँ चाहिँ कसको बाइक हो यो? मिस्टर प्रज्वल लेखेको छ, कोही ह्यान्डसमै मान्छेको बाइक होला है। हुन चाहिँ मिस्टर प्रज्वल लेखेको छ, अब मिस्टर प्रज्वल भनेपछि खोइ खत्रै होला नि त होइन गाइज। ल हामी चाहिँ आइसक्यौँ हाम्रो होटेलमा। यहाँ हेर न, नर्मल होइन, बाटोको छेउमा चाहिँ टक्क आयो। यहाँबाट यत्रो तल छ आम्मा। तपाईँलाई पनि पासपोर्ट चाहिन्छ भने यो छ है, यहाँ आउनुभयो भने। यही थियो हाम्रो होइन सानो रुम। हामीले चाहिँ हल्का प्याकअप गऱ्यौँ। अब त्यहाँ दुइटा हेलमेट बाँकी छ, त्यहाँ प्याक गरिसक्यौँ। एन्ड अब चाहिँ चिया खान्छौँ बाहिर गएर। एन्ड चिया खाइसकेपछि चाहिँ ब्याग स्याग लिएर एन्ड चेकआउट हान्छौँ। अहिले चाहिँ बज्यो कति बज्यो हेर त है? अहिले चाहिँ ठ्याक्क 8:57 भयो।
30
सो हामीले चाहिँ तातो पानी लियौँ। अनि अब चिया र दुईवटा नुडल्स मगाएको छौँ।
बस्नु
बसौँ न त, चिया अनि दुईवटा नुडल्स ओहो मगाएको छौँ। हेर त भ्यू यस्तो राम्रो यार, रुफटप यताबाट पनि देख्छ होला।
यताबाट भिडियो हेर्नु।
हेर्छ न, just look at this heavenly place क्या गाइस, यस्तो राम्रो छ यार। उता चाहिँ हुनुहुन्छ मुक्तिनाथ मन्दिर। एन्ड भ्यू हेर यहाँबाट यस्तो राम्रो छ, आमामामा पुरै टिलिक पिलिल्ल है। अहिले चाहिँ 9 बज्यो। अब खाएर यताउति गर्दाखेरि 10 त बज्छ यहाँबाट होइन, 10 बज्छ। मुक्तिनाथबाट 10 बजे हिँडेर काठमाडौँ कति बजी पुगिन्छ let's see. So चिया चाहिँ आयो हाम्रो होइन, कस्तो मिठो हुन्छ क्या यहाँको चिया तर।
दुध अनि यहाँ प्याकेट बनाउनु सबै गाई भैँसीको हुन्छ।
आहा कस्तो अर्कै क्या, अर्कै अर्कै मिठास हुन्छ क्या यहाँको चियामा। आयो गाइज आयो हाम्रो ट्याक्क लगाएर चाउचाउ पनि आयो। Let's taste it है त, कस्तो छ यहाँको चाउचाउ। मैले यहाँको चाउचाउ चाहिँ खाएको छैन, हिजै त आएको कि।
पुरा आयो यिनीहरू।
मिठो छ, घोडा हेर्नु सक्छ, मिठो छ। हामीले खाजा चाहिँ खायौँ एन्ड कस्तो आनन्द छ क्या भ्यू पनि है। अनि मौसम पनि ठिक्क छ, धेरै तातो पनि छैन, धेरै गर्मी नि छैन, धेरै जाडो पनि छैन। गाईको बाछा हेर न, यत्रो सानो पुत्रो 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 कुदिरह। सो यहाँ चाहिँ पुरै हुस्सु हुस्सु लागिरहेको छ यता माथि चाहिँ। ठिक छ, अब चाहिँ हामीहरू निस्किन्छौँ।
अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 9:38 भयो ठ्याक्क लगाएर।
सो गाइज आजको भिडियोमा चाहिँ यति नै, बट नेक्स्ट भिडियोमा हामीहरू मुक्तिनाथबाट 9:30 हिँडेको छौँ। काठमाडौँ कति बजे पुग्छौँ अनि हामीले के के फेस गर्नुपर्छ, पानी यो त्यो कति टाइम लाग्दो रहेछ सब तपाईँहरूलाई भन्नेवाला छौँ। पुग्न सकिन्छ सकिँदैन, so don't miss that video होइन, सब्सक्राइब गरेर राख्नु होला है त।